We have another problem. 0.5 lb plate is pushed against the spring at A and released from rest. It moves 4 feet along a rough horizontal surface until it reaches a smooth loop. The coefficient of kinetic friction along the rough horizontal surface is this much, and the spring is initially compressed 0.25 feet. Determine the minimum spring constant K for which the plate will travel around B, C, D, E and always remain in contact with the loop. भन्नाले गिभन के छ भने एउटा प्लेट छ ए पोजिसनमा जसको वेट दिएको छ 0.5 lb र यो पोजिसनमा हुँदाखेरि स्प्रिङ कम्प्रेस छ इनिसियली, यो स्प्रिङ कम्प्रेस छ 0.25 फिटले इनिसियली कम्प्रेस छ। अनि रेस्ट पोजिसनमा यो छँदा यो रेस्ट पोजिसनबाट यसलाई रिलिज गरिरहेको छ ए पोजिसन। ए पोजिसनमा स्प्रिङ चाहिँ कम्प्रेस छ बाई 0.25 फिट एन्ड त्यो रेस्ट पोजिसनबाट यो प्लेटलाई रिलिज गर्दाखेरि यो के गर्छ भने यो होरिजेन्टल सर्फेस यो जुन छ यहाँदेखि यहाँसम्म रफ सर्फेस हो जसको म्युको भ्यालु दिएछ, काइनेटिक फ्रिक्सन दिएको छ। अनि यहाँदेखि यहाँसम्म 4 फिट यो प्लेट यो रफ सर्फेसमा मुभ हुन्छ। त्यस पछाडि यो इन्टर गर्छ यो लुपमा, जुन लुपलाई एज्युम के गरेको छ, it is a smooth loop, यो लुपलाई स्मुथ लुप एज्युम गरेको छ। र हामीलाई के डिटरमाइन गर्न भनिरहेछ भने त्यो यो के को भ्यालु मिनिमम कति हुनु पर्यो कि यो जुन प्लेट छ यो लुपसित कन्ट्याक्टमा बस्छ, यो लुपको कन्ट्याक्टमा हुन्छ भनेर भन्छ। सो मिनिमम भ्यालु अफ के हामीले पत्ता लगाउनु छ। र यहाँ हामी हेर्छौँ यहाँ कम्प्रेस छ, यहाँ केही त स्प्रिङमा पोटेन्सियल इनर्जी छ, यहाँ काइनेटिक इनर्जी जिरो होला। त्यसपछि यसलाई रिलिज गर्दाखेरि यहाँदेखि यहाँसम्म केही वर्क डन हुन्छ। यो स्मुथ सर्फेस हो, यहाँ वर्क डन हुँदैन। बट के भनिरहेछ भने यो जस्ट कन्ट्याक्टमा हुन्छ। कन्ट्याक्टमा हुनुको लागि यो नर्मल रिएक्सन जुन हुन्छ यो लुपको प्लेटमाथि त्यो जिरो हुनुपर्छ और त्यो जिरोभन्दा बढी पनि हुनसक्छ। But for position vertical position डीमा यो जिरै हुनुपर्छ। भने हामी के गर्छौँ भने दुईटा पोइन्ट लिन्छौँ, initial point at A and final at D, र यो दुईटै पोइन्टमा हामी के गर्छौँ भने वर्क इनर्जी प्रिन्सिपल अप्लाई गर्छौँ, किन यहाँदेखि यहाँसम्म वर्क पनि छ, त्यो भएर हामीले वर्क इनर्जी प्रिन्सिपल अप्लाई गर्छौँ। अब त्यसको लागि के गरौँ भने हामीले मानौँ यो पोजिसनमा छ भने प्लेट यो पोजिसनमा छ, योसित कन्ट्याक्टमा छ भने यसको वेट प्लेटको डाउनवर्ड छ र एसेलरेसन, सेन्ट्रिपेटल एसेलरेसन यसको त्यसलाई एज्युम गरौँ, एएन एज्युम गऱ्यौँ भने sum of the force in downward direction at point D हामीले लिँदाखेरि त्यो कति हुन्छ भने मास इन्टु एसेलरेसन भने सम अफ the force एउटै छ, वेट छ यहाँ, र मास इन्टु एसेलरेसन लियो भने यहाँबाट हामीले यो वेट भनेको एमजी, एमएम क्यान्सल गऱ्यो भने G is equal to AN भन्नाले जुन हाम्रो सेन्ट्रिपेटल एसेलरेसन छ which is equal to G नै हो, acceleration due to gravity. But AN भनेको V square by R हुन्छ। यहाँबाट हामीले के गर्छौँ भने R को भ्यालु दिएको छ, यहाँ 2 फिट छ भने यहाँबाट हामी यो VD square हामी पत्ता लगाउन सक्छौँ, which comes to be this much velocity at D। यो स्क्वायरमा छ VD square, VD मात्र गऱ्यो भने यसको स्क्वायर रुट हुन्छ, किनभने पछि हामीले यो स्क्वायरकै फर्ममा युज गर्नु पर्ने भएकोले यसलाई यहीँसम्म राखेको छ। न वर्क इनर्जी प्रिन्सिपल एप्लाई हामीले गर्छौँ भनेका छौँ भने हामीले के वर्क इनर्जी प्रिन्सिपलमा के हुन्छ, स्प्रिङले गर्दा पोटेन्सियल इनर्जी, ग्राभिटीले गर्दा पोटेन्सियल एनर्जी र kinetic energy plus work done. So हामी के यहाँको यसलाई 1 पोजिसन भन्छौँ, यसलाई 2 ले डिनोट गर्यो भने हामी के भन्छौँ भने T1 VG1 plus VE1 with plus work from 1 to 2, यहाँदेखि यहाँसम्म 2, which is equal to T2 plus VG2 plus VE2। यो वर्क इनर्जी प्रिन्सिपलले भन्ने भयो। अब हामी हरेकको लागि हामी क्यालकुलेट गरौँ, पोजिसन 1 को लागि र पोजिसन 2 को लागि। यो हाम्रो पोजिसन 1 मानिया छौँ। सुरुमा यो रेस्टमा हो भने यहाँको के हुन्छ भने रेस्टमा भएपछि काइनेटिक इनर्जी 0 हो, सो T1 is 0। अर्को यो चाहिँ स्प्रिङ चाहिँ डिफर्म छ कतिले, 0.25 फिटले। So potential energy stored in the spring half k x square गर्यो भने this much हो। र ग्राभिटी पोटेन्सियल हामी यसैलाई डाटम सम्झ्यो भने 0 हुन्छ, त्यो भएर हामीले यसलाई 0 मान्यौँ। सिमिलरली हामी पोजिसन 2 को लागि लियौँ, यो पोजिसन 2 को लागि, पोजिसन 2 को लागि लाइक पोजिसन 1 हामी सबै भ्यालु क्यालकुलेट गर्छौँ र पोजिसन 2 को लागि हामीले हेऱ्यो भने यहाँको due to gravity potential energy कति हुन्छ यहाँबाट निकाल्न सकिन्छ। WH weight MGH भनेको WH, W given छ प्लेटको 0.5 LB छ र H कति भयो यो डाटमबाट यो यहीँ दिएको छ 4 फिट। सो हाम्रो potential energy due to gravity यति हुन्छ। अनि त्यसपछि स्प्रिङ यहाँ छँदै छैन, स्प्रिङ यहाँ थियो, यहाँ छैन। सो स्प्रिङले गर्दा हुने यो केसमा 0 हुन्छ, किनभने यो प्लेट रिलिज भइसकेको छ यहाँबाट, यो पोजिसनमा स्प्रिङ कनेक्टेड छैन भने यो BE2 0 नै हुन्छ। काइनेटिक इनर्जी यहाँको भेलोसिटीलाई सपोज 2 पोजिसन छ, V2 ले एज्युम गर्यो भने यो हाम्रो काइनेटिक इनर्जी यति हुन्छ। यहाँ D position लिइरहेको छौँ भने यहाँ V2 या VD assume गर्दा जे पनि हुन्छ, तर अघिमा हामीले VD लिएका छौँ, त्यो भएर यहाँ पनि VD लिनु राम्रो देखिन्छ। सो हाफ m VD square र हामीलाई यो भ्यालुहरू सब्स्टिट्युट गर्यो भने काइनेटिक इनर्जी पोजिसन 2 मा यति छ। अब हामीले यो काइनेटिक इनर्जी पोजिसन 1 र काइनेटिक र पोटेन्सियल एनर्जी पोजिसन 1 र पोजिसन 2 मा पत्ता लगाइसकेपछि अब हाम्रो टास्क के छ भने वर्क निकाल्ने। वर्क त यहाँदेखि यहाँसम्म हो, वर्क निकाल्नु पर्ने हो। र यहीँबाट हामी लिइदियो भने यो N normal force at A N which should be equal to the weight of the plate A. So N को ठाउँमा हामी वेट लिन सक्छौँ र फ्रिक्सन फोर्स यो डाइरेक्सनमा लाग्छ तर प्लेट यतातिर मुभ हुन्छ, यहाँदेखि यहाँसम्म। सो वर्क डन कति हुन्छ भने ड्यु टु फ्रिक्सन त्यो म्यु एन इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स, र त्यो चाहिँ वर्क डन नेगेटिभ हुन्छ किनभने मोसनको अपोजिट डाइरेक्सनमा फोर्स लागिरहेछ। सो यो हामी क्यालकुलेट गऱ्यो भने हाम्रो यति आइरहेछ। नाउ हामीले वर्क इनर्जी प्रिन्सिपल युज गर्यो भने, इक्वेसन 1 कै वर्क इनर्जी प्रिन्सिपल युज गर्यो भने र भ्यालुहरू सब्सटिट्युट गर्यो भने हामी यहाँबाट के को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ र यसको भ्यालु यति आउँछ।